नमस्ते, यहाँलाई स्वागत छ हाम्रो च्यानल गृह ज्ञानमा। ओके, आज हामीले इन्डिसेसको सर्ट क्वेसनहरू है, कस्तो कस्तो टाइप्सको क्वेसनहरू सर्टमा सोध्ने गर्छ त्यो लिएर आएका छौँ for basic level and secondary level है, 8, 9 र 10 क्लास, यो तिनटै क्लासमा काम लाग्ने क्वेसनहरू छ। सो तिनटै क्लासमा घाताङ्कबाट सोध्न सक्ने सर्ट क्वेसनहरू यहाँ 1, 2, 3, 4, 5 है, यो क्लासिफाई गर्दाखेरि 5 किसिमका क्वेसनहरू सर्ट क्वेसनमा सोध्न सक्छ। यो 5 किसिममध्ये कुनै पनि एक किसिमको अथवा दुई किसिमका क्वेसनहरू सर्ट क्वेसनमा सोध्न सक्छ है, क्लास 8, 9 एन्ड 10 क्लासमा। ओके, सो यिनी क्वेसनहरूलाई कसरी गर्न सकिन्छ, कुन कुन बेस बनाएर गर्न सकिन्छ, हामीले क्वेसनहरू गर्दाखेरि बेस जोडेर गर्ने है। एउटा रोग स्ट्यान्ड हुनको लागि जराको आवश्यकता हुन्छ, जरा मजबुत हुन आवश्यकता हुन्छ भने यिनी सल्युसन गर्नको लागि पनि हामीलाई फर्मुलाको बेस चाहिँ बुझ्न जरुरी हुन्छ है। त्यो फर्मुलाको बेस चाहिँ हामीले अघिल्लो भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा चाहिँ कन्सेप्टसहित मैले बुझाएको छु र तिनी फर्मुलाहरूलाई यो क्वेसनहरूसँग कसरी जोड्ने र कसरी सल्भ गर्ने त्यो यो भिडियोमा सिक्छौँ। ओके, सो सल्युसनतिर जाऊँ। फर्स्ट क्वेसनमा हाम्रो सिम्प्लिफाई छ है, यसमा प्रायः सिम्प्लिफाई भनेर सोधेको हुन्छ। फर्स्ट क्वेसनलाई लिऊँ। सल्युसनमा 14 to the power 6 into 15 to the power 5 divide by 35 to the power 6 into 6 to the power 5। Okay, so यसको फ्याक्टराइज गर्ने सुरुमा यिनीहरू भनेको लार्जेस्ट नम्बर हो है, यसलाई स्मलेस्ट नम्बरमा फ्याक्टर गर्ने। 14 means 7 into 2 को whole power 6, so into 15 means 3 into 5 to the power 5। Okay, divide by 35 means 7 into 5 to the whole power 6 into 6 means 3 into 2, 6 भनेको 3 2 जा, यसको पावर 5। अब यसलाई फ्याक्टराइज गऱ्यौँ है। अब त्यसपछि हामीले एउटा होल पावरमा, इन्डिसेसको होल पावरमा लेखाएको छौँ, ए बी को होल पावर एन छ भने यो एन भनेको ए को पावर एन पनि हो है, अनि बी को पावर एन पनि हो। यो चाहिँ इन्डिसेसको थर्ड लमा होल पावरमा हामीले योभन्दा अघिल्लो भिडियोमा बुझाएका छौँ। नबुझेपछि यसमा हेर्ने, यदि होल पावर छ भने त्यो पावर दुइटैको अथवा तिनवटा जति नम्बर छ त्यसको पावर हुन जान्छ भने यो 6 भनेको 7 को पावर पनि 2 को पावर पनि, 7 to the power 6 into 2 to the power 6 into 3 to the power 5 into 5 to the power 5। यो 5 भनेको 3 को पनि, यो 5 भनेको यो 5 को पनि है। Okay, then after in the डिनोमिनेटरमा 7 to the power 6 into 6 5 to the power 6 into 3 to the power 5 and 2 to the power 5। Okay, then अब बेस मिल्ने नम्बरहरू हामीले ल अफ इन्डिसेसमा के पढाएको छौँ भने बेस एउटै छ भने घाताङ्कहरू यानि कि पावरहरू चाहिँ जोड्ने घटाउने हुन्छ। सो डिनोमिनेटरमा छ भने हामीले माथि लिँदा के हुन्छ, नोमिनेटरमा लिँदा पावरहरू घट्छन् है डिभाइड रुलमा। Okay, so 7 to the power 6, यो तलको पावरलाई माथि लिँदैौँ 6 है, इन्टु यो 2 टु the power 6 छ हामीसँग, 2 टु the power 6, तल पनि 2 टु the power हामीसँग 5 छ, माइनस 5 इन्टु 3, 3 को पावर 5, तलको 3 को पावर 5 लाई पनि माथि लिइदिएँ है। सो अब यो बच्यो 5, 5 टु the power 5, अनि तल 5 बेस भएको यो छ, यो 5 पावर 6 छ, माइनस 6 है। ओके, सो 7 को पावर 6 इन्टु 6 भनेको 1, 7 टु the power 0 हुन गयो, मैले डाइरेक्ट 1 लेखेँ यहाँनिर। 7 to the power 0 into 2 to the power 6 minus 5 भनेको 2 को पावर 1 इन्टु यो 3, 3 को पावर 5 माइनस 5 भनेको 0 इन्टु 5 को पावर 5 माइनस 6 भनेको 5 to the power minus 1। Okay, then यो 7 टु the power 0 भनेको 1, यो 3 टु the power 0 भनेको 1 भयो है। ओके, यहाँ कति बच्यो, 2 को पावर 1 अनि यो 5 को पावर 1 भनेको यसलाई तल लिइदिने, तल लिँदा पोजिटिभ हुन्छ। सो हाम्रो फाइनली एन्सर कति आयो, 2 divide by 5 answer. Okay, so यो हामीले नेगेटिभ पावरको लमा पढाएका छौँ, यदि पावर नेगेटिभ छ भने त्यसलाई तल लिँदा पोजिटिभ हुन्छ। That's why यो पावर 5 चाहिँ माइनस 1 चाहिँ तल गयो है, so 2 divide by 5। Okay, then next type question. Okay, then second question, 8 to the 8 divided by 27 to the whole power minus 1 divided by 3 into 32 divided by 243 को whole power 1 divide by 5। So यसमा चाहिँ यस्तो खालको क्वेसन आयो भने यसमा चाहिँ के कुरा ख्याल गर्ने भने यिनी जुन नम्बरहरू छन् बिचमा बाहिर दिएको जुन छ यो 3 र यो 5, यो अन्डर रुटमा जुन नम्बर छ पावरको बेसमा जुन नम्बर छ त्यो नम्बरलाई ख्याल गर्ने है, त्यो नम्बरलाई ख्याल गर्ने। अब हेर्ने यो 8 यो 27 भनेको यो 8 भनेको 2 को पावर 3 आउन पर्छ, 27 भनेको 3 को पावर 3 अथवा 4 को पावर 3, जतिको पनि पावरमा 3 आउँछ नम्बर। यसमा चाहिँ यो भित्र भएका नम्बरहरूमा चाहिँ पावर 5 आउँछ, यो कुरो चाहिँ ख्याल गर्ने। अब 8 भनेको कति, 2 को पावर 3 है, अदरवाइज हामीले फ्याक्टर गर्न सक्छौँ 2 into 2 into 2 means 8 हुन्छ, 1 2 3 2 को पावर 3 है। Okay, then 27 means 3 to the power 3 minus 1 divide by 3 है, into 32 means 2 to the power 5, power 5 आउनै पर्छ है, यस्तो खालकोमा आउँछ, डिभाइड बाई यो भनेको 3 to the power 5 whole power divide by 5। Okay, so यदि m to the a को power n divide by b को पावर n छ भने पावर सेम छ भने a divide by b को होल पावर n गर्न मिल्छ है। भने 2 डिभाइड बाई 3 को होल पावर 3, यो दुईटा 3 छ भने एउटा होल पावरमा लेख्यौँ, इन्टु यो कति छ माइनस 1 डिभाइड बाई 3, यो भित्रको पावर र बाहिरको चाहिँ मल्टिप्लाई हुन्छ है, पावरमा होल पावरमा चाहिँ मल्टिप्लाई हुन्छ। यो 3 पावरलाई मैले डाइरेक्ट स्टेपमा लेखेँ। Okay, so 2 divide by 3 को whole power 5 into 1 by 5, so यो क्यान्सल यो क्यान्सल है। Okay, so 2 divide by 3 whole power minus 1 into 2 divide by 3 को होल पावर प्लस 1। ओके, अब मल्टिप्लाइङ इन्डिसेसमा बेस एउटै भयो, यसमा चाहिँ बेस एउटै छ 2 by 3 2 by 3 base एउटै छ भने पावरहरू जोडिन्छन् है। सो 2 डिभाइड बाई 3 पावरहरू जोडौँ, माइनस 1 अगाडि अनि plus 1, so minus 1 plus 1 0, 2 divide by 3 को पावर 0 भनेको यो कति हो, 1 हो है। यो 1 कसरी हुन जान्छ भने यो स्टेपमा हेर्न सक्छौँ। 2 डिभाइड बाई 3 को यो पावर माइनस छ भने यिनी भित्रका नम्बरहरूलाई एक्सचेन्ज तलमाथि गर्ने बित्तिकै पावर चाहिँ पोजिटिभमा जान्छ है। सो पावर पोजिटिभ लिनुको लागि यिनी नम्बरहरूलाई हामीले उल्टाइदियौँ भने पावर पोजिटिभ हुन्छ। सो 2 बाई 3 चाहिँ हामीले 3 बाई 2 लेख्यौँ, 3 बाई 2 पावर हाम्रो पोजिटिभमा गयो 1 इन्टु यो कति भयो 2 बाई 3, यो चाहिँ पोजिटिभ छ यसलाई उल्टाउनु परेन 2 बाई 3 है। सो यो पावर नलेख्ने हो भने राख्ने हो भने 3 3 क्यान्सल 2 2 क्यान्सल, यहाँ पनि 1 बच्यो। यसरी हामीले यसको एन्सर 1 राख्न सक्छौँ है। Okay, then after that question number 3 यस्तो टाइपको क्वेसन आयो भने है। So cube root 81 x to the power 9 y to the power 12 divide by 3 x to the power 6 y to the power 9 है। ओके, ल अफ इन्डिसेसमा हामीले डाइरेक्ट पनि राख्न सक्छौँ। यदि डाइरेक्ट नराख्ने हो भने 81 भनेको 3 टु the power 4 हो, अनि यो 3 को 1 पावर भने माथि लियौँ घटाइदियौँ है, अथवा डाइरेक्ट यो 3ले 81लाई काट्दा पनि मिल्छ। 3 to the power 4 minus 1, यसको तल पावर 1 छ माथि लिए घटायो, अनि x to the power यहाँ माथि 9 छ, तलको 6 पावरलाई लिँदा माइनस 6, अनि y to the power माथि कति छ 12 छ, तलको पावर माथि लिँदा माइनस 9। ओके, सो क्युब रुट यो 3 को पावर 3 बच्यो, x को पावर 3 y को पावर 3। ओके, सबैको पावर 3 छ भने यसलाई होल पावरमा राख्न मिल्यो। सो क्युब रुट 3 x y को होल पावर 3, हामीले डाइरेक्ट यो क्युब रुट र यो क्युब काट्न मिल्छ है, यसरी 3 x y पनि राख्न मिल्छ। अदरवाइज हामीले एउटा फर्मुला लेखाएको छौँ यस्तो टाइपको, n a to the power m छ भने a को power m divide by n गर्न मिल्छ यस्तो टाइपको। अदरवाइज यो स्टेपमा के गर्न सक्छौँ, 3 x y को पावर 3 यो छ, अनि यो 3 चाहिँ यता जाँदा डिभाइडमा हुन्छ, क्यान्सल 3 x y, यसरी पनि हामीले एन्सर लेख्न चाहिँ सक्छौँ। ओके, then after यो 4 नम्बरको कन्सेप्ट आयो, यो म्याक्सिमम् यस्तो क्वेसन सोधेको छ है सर्ट क्वेसनमा यो चाहिँ कहिलेकाहीँ भेरी सर्ट क्वेसनमा पनि सोधेको छ यस्तो टाइपको क्वेसन। यो क्वेसन र यस्तो टाइपको क्वेसन यिनीहरू म्याक्सिमम् सोधेको पाउँछ है। ओके, सो त्यो क्वेसनलाई सल्भ गरौँ। 7 to the power a plus 2 Plus 4 into 7 to the power a divide by 7 to the power a plus 1 into 8 minus 3 into 7 to the power a। अब यो बेसमा यो फर्मुलालाई बुझ्दाखेरि जस्तो हामीले x to the power a plus b छ भने अथवा x को पावर a into x को पावर b छ, मल्टिप्लाईमा छ भने पावरहरू के हुन्छन्? जोडिन्छन्। X को पावर a plus b राख्न मिल्यो है। भने हामीलाई यो स्टेपमा x को पावर a plus b दिएको छ भने यसलाई फ्याक्टर गर्दाखेरि यस्तो पनि त लेख्न मिल्यो है। सो यसरी फ्याक्टर गर्ने। ओके, x को पावर 7 को पावर a एउटा अनि प्लस छ भने के हुन्छ? मल्टिप्लाई हुन्छ, 7 को पावर 2 है। अब 7 को पावर a एउटा आयो, 7 को पावर 2 अर्को आयो। यो प्लस छ भने बिचमा इन्टु हुन्छ है, माइनस छ भने डिभाइड हुने भयो है। Okay, so then plus 4 into 7 to the power a divide by 7 to the power a, similarly 7 to the power 1 into 8 minus 3 into 7 to the power a। अब यो फ्याक्टर गरिसकेपछि अर्को स्टेपमा के हुन्छ भने यहाँबाट हामीले 7 to the power a common लिन्छौँ है। 7 to the power a माथिबाट कमन लियौँ, यहाँ कति बच्यो? 7 स्क्वायर भनेको 49 प्लस यो 4 बच्यो, डिभाइड बाई यो 7 power a 7 to the power a common लियौँ तलबाट पनि, यो 7 8 जा 56 है, 8 7 56 माइनस यता 3 बच्यो भने 7 को पावर a divide by 7 को पावर a, यो क्यान्सल है, 7 को पावर a 7 को पावर a cancel भयो अनि यो माथि 53 तल 53, यसको भ्यालु पनि 1 आउँछ है। यसरी ल अफ इन्डिसेसमा म्याक्सिमम कुरा चाहिँ के छ भने लङ क्वेसन सर्ट क्वेसनमा पनि म्याक्सिमम हिसाबहरूमा म्याक्सिमम प्रब्लमहरूमा चाहिँ 1 एन्सर निस्केको हुन्छ है। Okay, then after final question हामीसँग यस्तो खालको छ। यसको लागि एउटा रुल चाहिँ के छ भने x to the power a is equal to x to the power b। यदि सेम बेस छ र बिचमा बराबर साइन छ भने पावरहरू पनि के हुन्छन्? बराबर हुन्छन् है। एक्स एक्स एन क्यान्सल भएर a to the power a equal to b हुन्छ। यसरी हामीले पावरहरू बराबर गर्न मिल्छ यदि बेस सेम छ भने। Okay, then after 4 to the power 2x minus 1 is equal to 2 को power x plus 1। Okay, so यहाँ मिनिमम नम्बर कति छ? 2 छ भने हामीले 4लाई पनि 2 मा चेन्ज गर्न पर्यो, बराबर गराउनु पर्यो बेस, यस्तो टाइपको हिसाबमा है। यस्तो टाइपको क्वेसन दियो भने चाहिँ 4 को बेस भनेको 2 टु the power 2 हो है। अब यो पावरमा अर्को नम्बर पनि छ 2x minus 1 is equal to 2 to the power x plus 1। Okay, so अब बेस क्यान्सल, यो क्यान्सल भयो, 2 इन्टु 2x भनेको 4x, 2 into 1 भनेको minus 2 is equal to x plus 1। Okay, so 4x minus x is equal to 1 plus 2। यो एक्सलाई अगाडि ल्याएँ माइनस एक्स, यो माइनस 2लाई पछाडि ल्याएँ प्लस 2 है, साइन चेन्ज हुन्छ। So 3x is equal to 3, so x is equal to 3 divide by 3, x is equal to 1 answer है। ओके, सर्ट क्वेसन यहाँबाट आउने short question, very short question, यस्तो टाइप्सको क्वेसनहरू आउँछ 8, 9, 10 मा। ओके, सो यिनी क्वेसनहरू कन्सेप्ट वाइज है, कन्सेप्ट जोडेर सल्युसन गर्नुहोला। ओके, यो सम्बन्धी अरू केही क्वेसनहरू तपाईँहरूसँग भए है, गाह्रा अप्ठ्यारा क्वेसनहरू यदि तपाईँहरूलाई लाग्छ भने हाम्रो च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Okay, so thanks for watching and keep watching.